पत्रकारहरूको चुनावी अग्निपरीक्षा। नेपाली राजनीतिमा पछिल्लो समय एउटा रोचक र शक्तिशाली लहर देखिएको छ दर्शकवृन्द, पत्रकारिताबाट राजनीतिमा रूपान्तरण। हिजोका दिनमा माइक र क्यामेरा बोकेर सत्तालाई प्रश्न गर्नेहरू आज आफै सत्ताको बागडोर सम्हाल्न र नीति निर्माण तहमा पुग्न चुनावी मैदानमा उत्रिएका छन्। 2082 साल फागुन 21 को आम निर्वाचनमा यी चर्चित अनुहारहरूको लागि केवल चुनाव मात्र होइन, उनीहरूको विश्वसनीयताको र लोकप्रियताको वास्तविक अग्नि परीक्षा पनि हो। प्रमुख अनुहार र चुनावी मोर्चा। पत्रकारिताको चमक धमक छाडेर चुनावी मैदानमा उभिएका पात्रहरू निकै प्रभावशाली छन्। रवि लामिछाने, चितवन 2। रासोपा सभापति लामिछानेको लागि यो चुनाव आफ्नै क्रेज कायम राख्ने ठूलो चुनौती हो। विवाद र चर्चाबीच उनले आफूलाई राष्ट्रिय राजनीतिको केन्द्रमा स्थापित गरिसकेका छन्। ऋषि धमला, रौतहट 4। 3 दशकको पत्रकारितापछि आम जनता पार्टीबाट उम्मेद्वार बनेका धमलाको चुनावी शैली र मधेसको जनाधार कति मेल खान्छ त्यो प्रतीक्षाको विषय छ। रवीन्द्र मिश्र, काठमाडौँ 1। बीबीसीको जागिर छाडेर राजनीतिमा आएका मिश्र तेस्रो पटक भाग्य परीक्षा गर्दैछन्। काठमाडौँको बौद्धिक मतमा उनको पकड यसपटक निर्णायक हुनेछ। जगदीश खरेल, ललितपुर। 25 वर्ष टेलिभिजनमा बिताएका जगदीश खरेल जेनजी आन्दोलनपछिको चुनावी सरकारमा मन्त्री बनेर अनुभवी भइसकेका छन्। रासोपाबाट उनको उम्मेदवारीले ललितपुरको समीकरण रोचक बनाएको छ। पुराना दल र नयाँ चुनौती। परम्परागत दलहरूमा पनि पत्रकारिताको पृष्ठभूमि भएका नेताहरूको बलियो उपस्थिति छ। अजय बाबु शिवकोटी, दोलखा। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य शिवकोटीले पार्टीभित्रको आन्तरिक लोकतन्त्र र विशेष महाधिवेशनका लागि खेलेको भूमिकाले उनलाई दोलखामा बलियो दावेदार बनाएको छ। सूर्य थापा, प्युठान। एमालेका तर्फबाट पुनः मैदानमा उत्रिएका थापा पत्रकारिता र सङ्गठन दुवैमा पोख्त मानिन्छन्। कबिर राणा, भक्तपुर 2। देशान्तरका प्रधान सम्पादक राणाले यसपटक एमालेका हेभीवेट महेश बस्नेतसँग प्रतिस्पर्धा गर्दैछन्, जुन ब्यालेटको रोचक युद्ध हुने देखिन्छ। प्रश्न गर्नेहरू जवाफ दिने ठाउँमा पुग्दा पत्रकारहरू राजनीतिमा आउनु आफैमा सकारात्मक र चुनौतीपूर्ण दुवै छ। यसका केही मुख्य पक्षहरू यस प्रकार छन्। लोकप्रियता भर्सेस डेलिभरी। पत्रकारितामा रहँदा उनीहरूले जनताको मुद्दा उठाएर चर्चा कमाए, तर राजनीतिमा बोल्ने भन्दा पनि गर्ने कुराले महत्त्व राख्छ। रवि लामिछाने वा जगदीश खरेल जस्ता पात्रहरूको लागि जनताले अब प्रश्न मात्र होइन, परिणाम रिजल्ट्स खोज्नेछन्। पुरानो लेगेसी र नयाँ विचार। अजय बाबु शिवकोटी र सूर्य थापा जस्ता पात्रहरूले संस्थागत राजनीति रोजेका छन् भने रवीन्द्र मिश्र, स्वागत नेपाल र डाक्टर विक्रम तिमल्सिनाहरूले वैकल्पिक वा फरक धारको वकालत गरिरहेका छन्। यसले नेपालको राजनीतिमा विचारधारा र व्यक्तिगत छवि बीचको द्वन्द्वलाई स्पष्ट पारेको छ। पहिचान र एजेन्डाको लडाईँ। स्वास्थ्य पत्रकारिताबाट राप्रपामा पुगेका उद्धव भेटवाल हुन् या वामपन्थी आन्दोलन र अनलाइन पत्रकारिताबाट आएका मनहरी तिमल्सिना र विश्वदीप पाण्डे, उनीहरू सबैको लागि पत्रकारिताको नेटवर्किङ भोटमा परिणत हुन्छ कि हुँदैन भन्ने प्रमुख प्रश्न हो। अग्नि परीक्षाको घडी। पत्रकारिता र राजनीति दुवै जनसेवाका क्षेत्र हुन्, तर यिनका नियमहरू फरक छन्। पत्रकारितामा तथ्य प्रधान हुन्छ भने राजनीतिमा शक्ति र सहमति। हिजोका दिनमा नेताहरूलाई र्याखराख्ती पार्ने यी पत्रकारहरूले आज जनताको घर दैलोमा जाँदा कस्तो प्रतिक्रिया पाउलान्? भक्तपुरमा राजीव खत्री र महेश बस्नेत बीचको डिजिटल भर्सेस ब्यालेट युद्ध होस् या काठमाडौँबाट चितवन पुगेकी सोभिता गौतमको साहस, यसपटकको निर्वाचनले नेपालको राजनीतिमा चौथो अङ्गको प्रभाव कति छ भन्ने कुराको अन्तिम फैसला गर्नेछ। दर्शकवृन्द, पत्रकारहरू जुन खालको चाहिँ चुनावी मैदानमा उत्रिएका छन्, यसलाई लिएर तपाईँलाई के लाग्छ? आफूलाई मनमा लागेको कुरा कमेन्टमा लेख्न सक्नुहुन्छ। भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु तपाईँलाई धेरै धेरै धन्यवाद।